Good evening, sir.
मैले हिजो कहाँसम्म पढाएको थिएँ भन त?
Good evening, sir.
Good evening. ल, हिजो पोस्ट टाइफ्लोसोलर रिजन कहाँ छ हौ?
पोस्ट
कहाँ छ? तिमी कुन दुनियाँमा छौ केटा?
क्लोरागोजेन सेल सर, क्लोरागोजेन सेलको इन्ट्रोडक्सन।
सर, क्लोरागोजेन सेल पढाउनु थियो सर।
हो, अब ल
क्लोराजेन सेलको सर फङ्सन।
ल ल ल सुन है, अब बाँकीको सेलहरू क्लोरागोजेन सेलको बारेमा मैले कम्प्लिट पढाएको छु है भाइ, सम्झिरहेको छौ? के के यो त एकदम इम्पोर्टेन्ट हो। के के नबिर्सिने भन्दा मैले बोलेको सुन है, क्लोरागोजेन सेल अर्थवर्मको सिलोमिक फ्लुइडमा पाइन्छ, नोट आउट गरिहाल यहाँ है। यो लास्टमा एउटा की पोइन्ट दिन्छु है, नबिर्सिनु पर्ने हेर त, यो त धेरै इम्पोर्टेन्ट छ नि त। के के नबिर्सिने भन्दा यहाँ हेर है, क्लोरागोगेन है सेल्स are found in भनेर सोध्यो भने सिलोमिक फ्लुइड अफ अर्थवर्म, यो एउटा पोइन्ट नबिर्सिने, यो आफैमा इम्पोर्टेन्ट क्वेसन हो। क्लोरागोगेन सेल यलो सेल भनेर पनि कहिले कहिले राख्छ है, नबिर्सिने है। अनि अर्को तिमी के भन्छौ, are chloragogen cells are analogous to है, एनालोगस टु भर्टिब्रेट्स है, लिभर यो नबिर्सिने, बुझौ। लिभर छैन अथवा जे पनि राख्न सक्छ, हेपाटोसाइट्स राख्न सक्ला अथवा हेपाटिक सेल है, यो नबिर्सिने है। र क्लोरागोजेन सेलको अरू अझै एउटा कुरा याद गर, क्लोरागोजेन सेल प्रेजेन्ट एज है एसेसरी एक्सक्रेटरी अर्ग्यान्स, नबिर्सिने है। र क्लोरागोजेन Yes, storage of glycogen and fat हो।
फर्स्ट स्लाइड हो सर, फर्स्ट स्लाइड हो।
यति सम्झ न भाइ, यति पढ्यो भने त तिमीलाई संसार भइगयो नि त्यसलाई। यति रेकर्डिङ मैले गरिदिइसकेको छु भाइ, पहिला नै रेकर्डिङ भइसकेको छ है।
सर, रेकर्डिङ भएको छ कि नै?
अहिले टाइम
रेकर्डिङ भइसकेको छ, अघि नै थिचिसकेको छु मैले रेकर्डिङ। फेरि अब रेकर्डिङ स्टप रेकर्डिङ भनेको छ भने फेरि स्टप गऱ्यो भने फेरि रेकर्ड नै हुँदैन है। ल ल
सर, सर, आज एउटा क्वेसन थियो नि, testis of earthworm worm is mainly found in.
के अरे?
होइन, अर्को थियो सर। त्यो कतिवटा हुन्छ number of merozoites form in each erythrocytic cycle?
मेरोजोइट्सको सङ्ख्या त कति हुन्छ नि त, त्यस्तो मेरोजोइट्सको सङ्ख्या हुने
8 to 24 दिएको छ एन्सरमा सर।
कति अरे भाइ?
8 to 20 24।
के को?
मेरोजोइट्सको number of merozoites form in each erythrocytic cycle of Plasmodium vivax.
कति अरे?
8 to 24 हुन्छ।
नम्बरमा के टेन्सन गर्छु भाइ? नम्बरमा
हो, त्यति हुन्छ।
नम्बरमा टेन्सन नगर भाइ।
सर, कुन अप्सन अनि हुन्छ सर राइट?
नम्बरमा टेन्सन नगर, नम्बर टेन्सन नगर क्या कान्छ। ल,
सोध्दैन यस्तो क्वेसन इक्जाममा फाइनलमा?
त्यस्तो फाइनलमा त्यस्तो आउँदैन, कहिले कहिले अब त्यो राखियो होइन।
सर, त्यही भएर म त कस्तो कन्फ्युज भइदिएको।
ल, नम्बरवाला सुन न, नम्बरवाला त्यस्तो अलिक खासै आउँदैन क्या तिमीलाई। ल सकौँ सकौँ। ल, अब यो एउटा सेल थाहा भयो है।
ओके सर।
ल, अब त्यस पछाडि अब तिमी अर्को जाउँ, एमिबोसाइट्स है, यसलाई
सर।
सर।
अब भन।
सर, लेबुलेटेड स्ट्रक्चर भन्नाले के हो? Each testis of earthworm consist of lobulated structure.
यस्तो क्या लोबुलेटेड भनेको? यस्तो लोबुलेटेड भनेको लोब जस्तो भनेको क्या? लोब जस्तो भनेको।
लेबुलेटेड छ, लेबुलेटेड छ, LABULATED।
लोबुलेटेड भनेको नै डिजिटेड भनेको क्या, लोबुलेटेड भनेको नै डिजिटेड भनेको क्या, बुझ्यौ भाइ?
4 2 to 3 हुन्छ कि 4 to 8 हुन्छ अनि?
4 to 8 हुन्छ।
4 to 8।
Digitated भनेको नै लोबुलेटेड भनेको क्या, ल, अब यो एमिबोसाइट, फ्यागोसाइट र यसलाई तिमीले ग्रानुलोसाइट्स पनि भन्यो होइन। ल ल भन त, सबैभन्दा पहिला यसको पनि पोइन्ट दिमागबाट नहटाउ है। ल यहाँ है, के के नहटाउ भन्दा यो भनेको एउटा पोइन्ट लार्जेस्ट एन्ड है म्याक्सिमम इन नम्बर है। सिलोमिक फ्लुइडमा सबैभन्दा लार्जेस्ट र म्याक्सिमम नम्बरमा पाउने सेल भनेको एमिबोसाइट हुन्छ। ल भन त, किन अमिबोसाइट भन्छ? ल भन त, ल ल भन त, यसैको नाम अमिबोसाइट, यसैलाई फ्यागोसाइट र यसैलाई ग्रानुलोसाइट पनि भन्छ नि, किन होला भन त थाहा छ? एमिबोसाइट यसैलाई, फ्यागोसाइट यसैलाई र ग्रानुलोसाइट यसैलाई किन भन्छ थाहा छ? ल भन त, कसले कसले भन्दा नि हुन्छ? ल भन त ल।
ब्याक्टेरियालाई मार्छ।
यहाँ न, यहाँ यदि यसको फोटो हेर्न चाहन्छु भने यस्तो हुन्छ है, बुझौ? ए, यो भनेको एमिबोसाइट हो। मैले एउटालाई रिप्रेजेन्ट गरेको छु नि त, एउटालाई रिप्रेजेन्ट गरेको छु नि त है। अब प्रश्न त सबले अगाडि हेर, अब किन यसलाई अमिबोसाइट भन्दो रहेछ भन्दा, सबले म्युट गर भाइ है, सबले म्युट गर है, म्युट गरिहाल, गर्यौ? सबले म्युट गर्यौ?
फहद शाहले गरेको छैन।
है, म्युट गर। खोइ केटा, खोइ केटा, म्युट गर।
गर्यो सर त्यो केटाले।
ल अब यहाँ है, अब किन यसलाई
सर हजुरले नि म्युट गर्नु हो क्या सर? हजुरको त आवाजै आएन।
अब आउँछ अब है, सुन है, अब आउँछ है। ल अब सबैभन्दा पहिला हेर्दा लार्जेस्ट एन्ड म्याक्सिमम नम्बरमा पाइन्छ र किन अमिबोसाइट भन्छ भन्दा कारण यसको किनभने यो भनेको सिलोमिक फ्लुइडमा इरेगुलर सेपको हुन्छ है, that's why call amoebocyte. र किन यसलाई फ्यागोसाइट भन्छ? किनभने इनगल्फ है, इनगल्फ ब्याक्टेरिया है, ब्याक्टेरिया इनगल्फ भन ओर इन्जेस्ट ब्याक्टेरिया सोकल यसलाई फ्यागोसाइट भनियो। र इनगल्फ गरेको ब्याक्टेरिया यसको लागि फुड ग्रानुल्स हो नि, त्यसलाई स्टोर गर्छ क्या, that's why यसलाई ग्रानुलोसाइट पनि भनियो है। मतलब स्टोरेज अफ है, स्टोरेज अफ इन्जेस्टेड है फुड ग्रानुल्स है, storage of ingested food granules such as है, सच एज ब्याक्टेरिया है, सोकल यसलाई के भन्दो रहेछ? That is call granulocyte पनि भन्छ है। किन भन्दा यसले फुड ग्रानुल्स भनेको त यसको लागि त ब्याक्टेरिया फुड ग्रानुल्स हो र त्यसलाई स्टोर गर्छ, that's why call यसलाई के पनि भन्दो रहेछ? ग्रानुलोसाइट। त्यसो तिमीले यहाँबाट नबिर्स्नु पर्ने कुरो के के आयो भन्दा सुन है, लार्जेस्ट एन्ड म्याक्सिमम नम्बर नबिर्स्ने, इरेगुलर सेप यो आउन क्वेसनमा है, इन्गल्फ ओर इन्जेस्ट ब्याक्टेरिया सोकल यसलाई फ्यागोसाइट र इन्जेस्ट गरेको अथवा इन्गल्फ गरेको ब्याक्टेरिया यसको लागि फुड ग्रानुल्स हो, त्यसलाई स्टोर गर्छ, that's why यसलाई तिमीले के पनि भन्दो रहेछौ? ग्रानुलोसाइट पनि भन्छौ। बुझ्यौ नि होइन? यसबाट पढ्ने यति मात्रै हो है। ल अब अर्को अझै दुईटा सेल बाँकी छ, अझै दुईटा सेल बाँकी छ है। यो जुन म्युकोसाइट भन्छ नि होइन, म्युकोसाइट्स भन्छ नि होइन, म्युकोसाइट भन्छ नि, म्युकोसाइट भनेको हेर त, म्युकोसाइट भनेको नै यो भनेको चाहिँ इलोङ्गेटेड है, यो भनेको इलोङ्गेटेड फ्यान सेपको हुन्छ नि, किनभने यहाँ फ्यान जस्तो प्रोजेक्सन हुन्छ क्या है, फ्यान जस्तो प्रोजेक्सन भएको कारणले गर्दा यसलाई म्युकोसाइट भन्यो नि। त्यसो यो चित्रबाट थाहा छ कि भाइ म्युकोसाइट भनेको चाहिँ it is modification है, मोडिफिकेसन अफ तिमी के भन्छ एमिबोसाइट है, मोडिफिकेसन अफ एमिबोसाइट मतलब एमिबोसाइट मोडिफाइड भएर के बनेको हुँदो रहेछ? म्युकोसाइट बनेको हुन्छ। र तिमीलाई थाहा छ भाइ यो जुन म्युकोसाइट छ नि होइन, म्युकोसाइटको फङ्सन भनेको अहिले सुन है, यसको फङ्सन के होला ल भन त ल, एकचोटि तिमीले 11मा त पढेर आएको छौ नि, एकचोटि त 11मा पढेर आयो, म्युकोसाइटको फङ्सन के हुन्छ होला ल ल भन त, म्युकोसाइटको फङ्सन के हुन्छ होला ल भन त, म्युकोसाइटको फङ्सन के हुन्छ होला?
म्युकस।
हे के भन्छ, जहाँ पाए त्यो यसरी नजोड त, म्युकोसाइट भनेको म्युकस। र सुन त, म्युकोसाइटको फङ्सन भनेको अहिलेसम्म कुनै पनि अथर्सलाई यिनीहरूको निश्चित काम थाहा छैन है, फङ्सन अनसर्टेन हुन्छ है।
फङ्सन भनेको कस्तो हुन्छ? अनसर्टेन क्या। अहिलेसम्म कुनै पनि अथर्सलाई यिनीहरूको निश्चित काम थाहा छैन है, फङ्सन अनसर्टेन है। र जुन किताबमा सुन त भाइ, जुन किताबमा म्युकोसाइटहरूको काम दिएको हुन्छ नि भाइ, त्यो म्युकोसाइटको काम दिएको विशेष गरी +2 को किताबमा क्या, त्यो भनेको रङ हो है, बुझ्यो भाइ। म्युकोसाइटको फङ्सन अहिलेसम्म सर्ट कुनै पनि अथर्सहरूलाई यिनीहरूको निश्चित काम कसैलाई थाहा छैन, फङ्सन अनसर्टेन छ है। र लास्ट भनेको ल्युकोसाइट भन्छ नि होइन, हामीले त चारवटा टाइपको सेल पढिसक्यौँ है। तिमी एकचोटि हेर त, अब यहाँ के के पढ्यौँ एकचोटि मार्किङ गर है। हिजोको क्लासमा हामीले फर्स्ट क्लासमा हिजो हामीले के पढ्यौँ भन्दा हेर है, क्लोरागोजेन सेल पढ्यौँ।
Chloragogen cells.
ए यसलाई पार लाग्यो है। सबसे इम्पोर्टेन्ट भनेको चाहिँ भाइ क्लोरागोजेनै सेल है। यति याद गर, सिलोमिक फ्लुइडमा चारवटा सेलको नाम चाहिँ सम्झ होइन, के के हुन्छ भनेर होइन। र सबसे इम्पोर्टेन्ट चाहिँ क्लोरागोजेन सेल है। क्लोरागोजेन सेल हामीलाई फन्डा थाहा भयो। र त्यस पछाडि त एमिबोसाइटको फन्डा पनि हामीलाई थाहा भयो है, म्युकोसाइटको फन्डा पनि हामीलाई थाहा भयो। र लास्टमा हामीलाई फन्डा ल्युकोसाइट है। र ल्युकोसाइट भनेको यो भनेको सर्क्युलर सेल हो है। ल तिमीलाई थाहा छ भाइ, र मैले अगाडिको क्लासमा पनि भनेको छु है। अब अर्थमा डब्लुबिसी त हुँदैन है, अर्थमा डब्लुबिसी त हुँदैन, तर पनि किन ल्युकोसाइट भनेर नामाकरण गरेको होला थाहा छ? ल भन त ल, अब ल भन त ल, ल भन त किन ल्युकोसाइट भनेर नामाकरण गरेको होला भन्दा यो सुन है भाइ, भर्टिब्रेट्सको ब्लड कर्पसल्स जस्तो देखिने भएको कारणले गर्दा यसलाई ल्युकोसाइट भनिएको है। तिमीलाई मैले सायद काहीँ न काहीँ भनेको छु भाइ है, हिजो अस्तिको क्लासमा भने जस्तो लाग्छ र त तिमीलाई त्यो टिकटकमा रामचरण जस्तो मान्छे देखाउँछ नि होइन, थाहा छ नि भाइ, त्यो टिकटकमा
Sir, छ।
हो सर भनेको हो।
रामचरण जस्तो हो, यस है।
टिकटक रामचरण।
अब त्यो रामचरण भनेको त रियलको रामचरण त होइन नि त भाइ, रियलको रामचरण त साउथमा छ होइन, त्यो त रामचरण जस्तो देखिने भएको कारणले गर्दा त्यो फेमस भएको होइन। अब यो ल्युकोसाइट भनेको पनि सुन त, ल्युकोसाइट पनि भनेको भर्टिब्रेट्सको ब्लड कर्पसल्स जस्तो देखिन्छ, that's why यसलाई ल्युकोसाइट भनियो। त्यसो भए अब यसलाई एउटा कुरो के गरौँ भने नि भाइ, यसलाई हामीले सम्झिनको लागि टिकटके डब्लुबिसी भन्दा हुन्छ, मजाले हुन्छ नि भाइ, टिकटके डब्लुबिसी भन्दा हुन्छ, यस है।
Yes, yes, yes.
र यो जुन ल्युकोसाइट छ नि भाइ, यो ल्युकोसाइटको फङ्सन पनि अहिलेसम्म कुनै पनि अथर्सलाई अर्थमा यिनीहरूको निश्चित काम थाहा छैन है। ल्युकोसाइटको फङ्सन भनेको अर्थलाई कुनै के अरे सरी कुनै पनि अथर्सलाई यिनीहरूको निश्चित काम अहिलेसम्म थाहा छैन। ल सुन है, र अब एउटा क्वेसन सोध्न मन लाग्यो है मलाई तिमीलाई है, एउटा क्वेसन सोध्न मन लाग्यो होइन। ल तिमी फ्याक्ट एन्सर देऊ त, कसले कसले यसरी झुकाइदिन्छ र है, तिमीलाई कसरी झुकाइदिन्छ र बुझ्यो नि भाइ। र एकजना अघि भाइले मेरो जोड्सको नम्बर सोधिरहेको छ नि भाइ, एउटा लिभरमा सुन है भाइ, एउटा लिभरमा है, अब लिभरमा त धेरैवटा लिभर सेल्सहरू हुन्छ नि होइन, लिभरमा त धेरैवटा लिभर सेल हुन्छ नि होइन। एउटा सिङ्गल लिभर सेलमा लगभग 40,000 भन्दा धेरै मेरोजोइट्स बन्न सक्छ है। एउटा लिभर सेलमा लगभग 40,000 भन्दा धेरै मेरोजोइट्स बन्न सक्छ। र मेरोजोइट्सको नम्बरहरू भाइ रट्ने हो क्या कान्छा, बुझौ, त्यो कुनै ठुलो इम्पोर्टेन्ट कुरो पनि होइन है। ल अब लास्टमा म एउटा कुरो के भन्छु भने नि भाइ, एउटा क्वेसन छ है, करेक्ट एबाउट है, correct about circulatory system of Pheretima है, correct about circulatory system of Pheretima है। तिमीलाई मैले हिजो के भनेको थिएँ, अर्थमको सिलोमिक फ्लुइडमा है, अर्थमको सिलोमिक फ्लुइडमा साल्ट हुन्छ, अर्को वाटर हुन्छ, अर्को प्रोटिन पनि हुन्छ। र यो फ्लुइडमा के हुन्छ, चार किसिमको कर्पसल हामीले पढ्यौँ नि, अरू सेल्स भनेर पढ्यौँ नि। अब यही प्रसङ्गमा एउटा क्वेसन सोध्छु है, अप्सन एमा क्लोज टाइप कमा है, कमा हेमोग्लोबिन है डिजल्भ इन सिलोमिक फ्लुइड है, सिलोमिक फ्लुइड है। र बीमा close type comma haemoglobin dissolve in plasma. ल भन त एन्सर के होला, ल भन त एन्सर के होला,
B B
B.
ल भन त, ल भन मैले के अरे
B.
B sir B.
ल मैले भन त, अर्थमको सिलोमिक फ्लुइडमा कहीँ हेमोग्लोबिन देखाएको छ त भाइ? अर्थमको सिलोमिक फ्लुइडमा कहीँ हेमोग्लोबिन देखाएको छ त? छैन नि त। एन्सर यो हुन्छ है, close type comma haemoglobin dissolve in plasma. र अझ एउटा कुरो के याद गर भने भाइ, एकचोटि जाँचमा सोधेको छ कसरी भन्दा, एक चारवटा है जन्तु मध्ये, यसरी सोधेको छ है, यी चारवटा जन्तु मध्ये है, यी चारवटा जन्तु मध्ये है, मध्ये आरबिसी नभए तापनि है, आरबिसी नभए तापनि है पनि रगत है, रगत रातो छ कसमा? ल त रातो छ कसमा? त्यतिखेर एन्सर के भन त? That is called अर्थमा है, अर्थमा।
अर्थवर्म।
र तिमीलाई एउटा कुरो थाहा छ भाइ, एउटा कुरो थाहा छ भाइ, यहाँ त ANANAMIA anaemia एनाइमा भन्छ नि होइन। सुन है, यहाँ मैले अलिकति मजाले लेखिदिन्छु, सुन है, यतातिर लेखिदिन्छु है। यहाँ तिमीलाई थाहा छ भाइ, यो जुन एरिस्टोटल छ नि, मैले अर्को पेपरमा चाहिँ लेखिदिन्छु है, अर्को पेपरमा चाहिँ म लेखिदिन्छु।
रक्त अल्पता।
तिमीलाई थाहा छ भाइ, यो एरिस्टोटल भन्छ नि भाइ, एरिस्टोटल भन्ने बायोलोजिस्टले कसले मलाई भन्न सक्छौ? एरिस्टोटल भन्ने बायोलोजिस्टले ल भन त जन्तुलाई कतिवटा ग्रुपमा बाँडेको छ तिमीलाई थाहा छ? एरिस्टोटल भन्ने बायोलोजिस्टले
दुईटा।
तिन।
है, ल भन त कतिवटा, ल भन त तिमीलाई मध्ये कसले भन्नु त एरिस्टोटल भन्ने बायोलोजिस्टले र भन जन्तुलाई कतिवटा ग्रुपमा बाँडेको छ तिमीलाई थाहा छ?
दुईटा।
दुईटा। ल भन त्यो दुईटा ग्रुपको नाम अहिले मैले लेखेँ भने त तिमीलाई चिरचोराइ जस्तो भयो, त्यो दुईटा ग्रुपको नाम दिन सक्छौ?
Vertebrate, invertebrate.
ए तिमी चाउरे, ओइ कान्छा, ओइ कान्छा मेरो चाउरे भाइ, ओइ मेरो चाउरे भाइ है।
मेटाजोआ, मेटाजोआ।
यो जुन छ नि होइन, एरिस्टोटल भन्ने बायोलोजिस्टले एनिमललाई दुईटा ग्रुपमा बाँडेको छ है। त्यो दुईटा ग्रुपमा बाँडेको छ नि होइन, त्यो दुईटा ग्रुप भनेको के हो? एउटा है ANAIMA एनाइमा भन्छ है। एनाइमा भनेको कस्तो हुन त भाइ?
याद आयो सर मलाई।
एनिमा भनेको कस्तो हुन त? एनिमा भनेको नो रेड ब्लड है, नो रेड ब्लड है, रेड ब्लड नभएको है। अर्को केमा बाँडेको छ? ENAI एनाइमा भन है। यो भनेको चाहिँ विथ तिमी के भन्छौ रेड ब्लड क्या, बुझ्यो भाइ? जन्तुलाई दुईटा ग्रुपमा बाँडेको छ नि होइन, एउटा एनाइमा भनेको छ, एनाइमा भनेको चाहिँ के भयो? रातो रगत नभएको। अर्को इनाइमा भन्छ नि होइन, त्यो भनेको चाहिँ रातो रगत भएको। ल भन, रातो रगत नभएको, ल भन तँलाई यसको इक्जाम्पल देऊ, ल भन त इक्जाम्पल देऊ। एउटा कुन फाइलम? आर्थ्रोपोडा है, आर्थ्रोपोडा।
रोज।
अर्को कुन फाइलम? मोलुस्का है। अर्को कुन फाइलम? इकाइनोडर्माटा है। तर विथ रेड ब्लड भन्छ नि होइन। ल भन, अब यसको इक्जाम्पल के भयो? इनभर्टिब्रेटबाट के आयो? अर्थमा आयो है। ल भन, अर्को के भन त? भर्टिब्रेट्स भाइ। ओके कान्छा, ओके, यो तिमीलाई थाहा थियो? के अरे थाहा त पढेको थियौ?
थिएन।
एनिमा भनेको no red blood, red blood नहुने आर्थ्रोपोडा, मोलुस्का, इकाइनो।
थिएन सर।
र इनेमा भनेको चाहिँ रेड ब्लड भएको। अब यसको इक्जाम्पल अब इन्भर्टिब्रेटबाट अर्थ छ, अर्को तिमी के भन्छौ? भर्टिब्रेट्स भन्छौ क्या।
सर जुकालाई मार्दा रगत आउँछ सर, जुकालाई।
हो, यो चाहिँ हो। अब तिमीलाई आज थाहा भयो कि भाइ यो अर्थमा आर के अरे भाइ के भयो? ल
सर जुकालाई मार्दा रगत आउँछ है सर, इन्भर्टिब्रेट त्यसलाई मिल्दैन सर।
के अरे भाइ, के अरे
सर जुका पनि इनेमियामा पर्छ होला नि सर, जुकाहरू के
कुन जुका, को जुका?
मान्छेलाई टोक्छ है सर, टोक्दाखेरि मार्दाखेरि रगत निक्लिन्छ है।
जुका भनेको तिमीले लिच भन्न खोजेको?
अँ सर लिच।
लिचमा पनि यसो रगत रातो, तिमीलाई अब आफै भन्नु त, लिचमा काहीँ रगत हुन्छ त कान्छ?
हुँदैन, मान्छेको रगत खान्छ।
सुन रिचमा, सुन न, रिचको सुन न, रिचको रगतलाई भनेको त हेमोसिलोमिक फ्लुइड न भन्छ।
हुँदैन।
हेमोसिलोमिक के भन्छ भने त फ्लुइड भन्छ है। तिमीलाई एउटा कुरो कन्सेप्ट दिउँ भाइ, यहाँ एउटा कन्सेप्ट हेर, लिचको जुन रगत छ नि भाइ, लिचको रगतलाई के नाम दिन्छ तिमीलाई थाहा छ भाइ? हेमोसिलोमिक फ्लुइड भन्छ है। बुझ्यो? अब यो हेमोसिलोमिक फ्लुइड पनि के हुन्छ? कलर रेड नै हुन्छ है। यहाँ कलर पनि कस्तो हुन्छ? रेड नै हुन्छ नि होइन, बुझ्यो नि भाइ? र अब यहाँ त हामीले ब्लडको कुरो गरिसकेको छौँ नि। र एउटा कुरो तिमीलाई म एउटा कुरो एउटा कन्सेप्ट दिन्छु, यत्रो मेरो पढाइ मैले एउटा कन्सेप्ट के दिन्छु सुन है भाइ, यहाँ त एउटा कन्सेप्ट के दिन्छु। जुन जन्तुमा open type of circulatory system हुन्छ नि, सर्कुलेटरी सिस्टम हुन्छ नि, हो त्यो जन्तुको सुन है भाइ, त्यो जन्तुको है सर्कुलेटरी सिस्टमलाई के भन्छ ल भन्नु त ल कान्छा ल त त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई के भन्छ? जुन जन्तुमा open type of circulatory system हुन्छ नि, त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई के भन्छ? हेमोसिलोमिक के भन्दो रहेछ? सिस्टम है। त्यसो भन त यो जन्तुमा सर्कुलेटरी फ्लुइडको नाम के हो? त्यो जन्तुमा सर्कुलेटरी फ्लुइडको नाम के हुन्छ?
त्यो जन्तुमा सर्कुलेटरी फ्लुइडको नाम हो हेमोसिलोमिक फ्लुइड हो है। रगत भन्न पाइँदैन, त्यो रगतलाई के भन्नुपर्छ? हेमोसिलोमिक फ्लुइड भन्नुपर्छ है। तर जुन जन्तुमा क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि भाइ, त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई के भन्छ? ब्लड भास्क्युलर सिस्टम भन्छ हो। र यो ब्लड भास्कुलर सिस्टममा चाहिँ सर्क्युलेटरी फ्लुइड जो छ नि भाइ, त्यो सर्कुलेटरी फ्लुइडको नाम के हो तपाईँलाई त? त्यो सर्कुलेटरी फ्लुइडको नाम के हो? That is called blood हो। अब क्लियर भाइ? अब क्लियर भयो कि भएन भन त ल?
Yes sir.
अब तिमीले क्याच गर्नु नि कुरालाई। क्लोज टाइपको छ भने ब्लड भास्कुलर सिस्टम, अब त्यो जन्तुको सर्कुलेटरी फ्लुइडको नाम के हो? ब्लड हो। र ओपन टाइपको सर्कुलेटरी सिस्टममा सर अनि के भन्दो रहेछ? हेमोसिलोमिक सिस्टम भन्छ। त्यहाँ चाहिँ सर्कुलेटरी फ्लुइड, अब कतिवटा किताबमा ब्लड लेखेको हुन्छ तर ब्लड नाम दिन पाइँदैन, त्यसलाई तिमीले हेमोसिलोमिक फ्लुइड भनेर नाम दिनुपर्छ, बुझ्यौ नि भाइ? अब लिचको सर्कुलेटरी फ्लुइडको नाम हेमोसिलोमिक फ्लुइड हो है, बुझौ? यो पनि रातै हुन्छ, यो पनि रातै हुन्छ है भाइ, रातै हुन्छ। किनभने लिचमा पनि सुन है भाइ, किनभने लिचमा पनि के हुन्छ तिमीलाई थाहा छ भाइ? रेस्पिरेटरी पिगमेन्ट हेमोग्लोबिन नै हुन्छ है। यहाँ रेस्पिरेटरी पिगमेन्ट भनेको लिचमा पनि हेमोग्लोबिन नै हुन्छ क्या, बुझ्यो भाइ? तर हामीले यहाँ त हेमोसिलोमिक फ्लुइड भनेर नामाकरण गरेको छौँ नि त। यदि हेमोसिलोमिक फ्लुइड भनेर भन्छ भने रातो भन्न पाइयो। ल अब क्लियर भयो? अब क्लियर भयो कि भएन भाइ? ल भयो। ल अब भयो नि भाइ? ल अब भन के बाँकी छ भाइ भन त। ल अब अर्थमा ल भन त के बाँकी छ अब यो एनालिडा टपिकमा?
अब सकिसक्यो सर, अब फाइलम हो।
अनि यो सुनाइसक्यो।
बडी वाल सर।
अब सुन भाइ, अब भयो नि भाइ?
बडी वाल बाँकी होला नि।
बडी वाल भइसकेको छ।
बढी अब सुन ल अब ल ल अब भइसकेको छ भने म गएन।
बडी वाल भइसकेको छ।
अब म के गर्छु तिमीलाई थाहा छ भाइ? अब यहाँ राख्छ एउटा मैले अब फाइलमा जानुभन्दा अगाडि तिमीलाई एउटा ग्रेट कुरो भन्नै पर्छ तिमीलाई, मैले ग्रेट एकदम ठुलो कुरो भन्नुपर्छ भाइ है। पहिला मैले एउटा कुरो भन्छु नि भाइ, कुनै पनि कुरो पढ्दा पहिला बेसिक कुरो याद गर्नुपर्छ है भाइ, बेसिक कुरो याद गर्नुपर्छ है। अब तिमीलाई मैले बेसिक कुरो पढाउँछु भाइ, बेसिक एकदम बेसिक कुरो पढाउँछु है। ल सबैभन्दा पहिला
सर, अर्थवर्म फ्रग पनि तपाईँले पढाइदिनु न सर, खतरा बुझिन्छ क्या।
ल बेसिक कुरो पढाउँछु नि। अब पहिला सुन, पहिला बेसिक कुरो पढाउँछु हेर है। त्यो बेसिक कुरो भनेको के हो यहाँ हेर है, सब्जेक्ट जुलोजी, नेपालीमा जन्तु विज्ञान है। एउटा काम गर त, तिमीले सब्जेक्ट जुलोजीमा के गर तान ल त। सब्जेक्ट जुलोजीमा तिमीले कतिवटा किङडम पढ्छौ भाइ तिमीलाई थाहा छ? दुईटा किङडम पढ्छौ है, दुईटा किङडम पढ्छौ नि होइन?
टु
ल भन, एउटा किङडमको नाम के हो?
प्रोटिस्टा,
प्रोटिस्टा भन्छ, प्रोटिस्टा। र भन अर्को किङडमलाई तिमी के भन्छ?
एनिमलिया।
एनिमालिया। ल भन, एनिमालियालाई तिमीले अल्सो कल के पनि भन्छ?
मेटाजोआ।
मेटाजोआ पनि भन्छ। ल हेर है, अब यो जुन किङडम प्रोटिस्टा भन्छ नि भाइ, अब यहाँ त तिमीलाई मैले एकदम ग्रेट कुरो भनेको छु भाइ, योलाई स्किप नगर है एकदम, किनभने पहिला यहाँ अहिले पनि बिरामीले मलाई सोध्छ सर प्याराजोआ के हो, यो मेटाजोआ के हो, ओस्टिथिस कोन्डिथिस, मैले होल जन्तुलाई पहिला बाँड्छु, पहिला होल क्लासिफिकेसन गरिरहेको छु भाइ। सुन है, यो जुन किङडम प्रोटिस्टा भन्छ नि भाइ, अब यहाँ हेर है, र यो जुन किङडम प्रोटिस्टा भन्छ नि होइन, अब यसको पनि आफ्नै मिनिङ हुन्छ है। किङडम प्रोटिस्टाको आफ्नै मिनिङ भनेको ग्रुप अफ युनिसेलुलर, अरे भाइ ग्रुप अफ युनिसेलुलर है, एउटा सेल भएको, माइक्रोस्कोपिक आँखाले देख्न नसक्ने सूक्ष्म भनेको है, एन्ड युक्यारियोटिक अर्गानिजम है। युक्यारियोटिक के भन्छ? अर्गानिजम है। त्यसो भए किङडम प्रोटिस्टाको मिनिङ नै लाग्दो रहेछ एउटा सेल भएको माइक्रोस्कोपिक र युक्यारियोटिक अर्गानिजम। तब त अब युक्यारियोटिकको मैले मिनिङ भन्नुपर्छ र भाइ, युको जहाँ यु झुन्डिन्छ त्यसको अर्थ ट्रु हुन्छ क्या, जहाँ यस जहाँ यु झुन्डिन्छ त्यसको अर्थ ट्रु हुन्छ, मतलब cell with a well defined true nucleus है, त्यो युक्यारियोटिक पनि होइन।
एउटा।
र प्रोटिस्टा अब मतलब अर्को क्यारेक्टर भन्छु लोकोमोटरी, सुन है भाइ, लोकोमोटरी अर्ग्यानेल्स भन है, लोकोमोटरी अर्ग्यानेल्स मेबी, सुन है भाइ, मेबी सिलिया है, स्युडोपोडिया, स्युडोपोडिया है, फ्लाजेला है, फ्लाजेला एन्ड म के भन्छु? एब्सेन्ट भन्छु। ल भन, अब यो एब्सेन्ट र भन त ब्राकेटभित्र म के लेख्छु होला भाइ? ब्राकेटभित्र के लेख्छु होला? खोइ त बोल्दैन त कोही पनि है। Locomotory organelles maybe cilia, स्युडोपोडिया, फ्लाजेला, अनि म ब्राकेटभित्र के लेख्छु भन त? एन्ड एब्सेन्ट लेख्छु। र त्यो हुँदै नहुने भन्ने बित्तिकै स्पोरोजोआ हो है। र यो स्पोरोजोआ भनेको के हो? यो क्लास हो। कुन फाइलमको क्लास हो भाइ भन ल? कुन फाइलमको क्लास हो स्पोरोजोआ भनेको? कुन फाइलमको क्लास हो? Phylum protozoa. Protozoa यो सबै म तिमीलाई पढाउँछु। हेर त कतिचोटि, हेर न भाइ, कतिचोटि एमबिबिएसमा सोधेको छ, which of the following protozoal class that does not bear the locomotory organelle? एन्सरमा Sporozoa. कुन चाहिँ क्लासमा कन्ट्र्याक्टाइल भ्याकुल एब्सेन्ट हुन्छ? स्पोरोजोआमा। को एक्सक्लुसिभली इन्डोपारासाइटिक क्लास हो? स्पोरोजोआमा। इक्जाम्पल के त? प्लाज्मोडियम। इक्जाम्पल के त? मोनोसिस्टिस भनेको हुन्छ नि भाइ। ल अब तिमी सुन है, अब सबैले अडियो दिने है। अब हेर त, अब यो जुन किङडम प्रोटिस्टा भन्छ नि केटाकेटी हो, अब हेर है, र यो किङडम प्रोटिस्टामा पनि भाइ तिनवटा ग्रुप हुन्छ। एकदम कन्सन्ट्रेट भएर सुन है भाइ, यो क्लास सुरुमा जान्यो भने भाइ एकदम इजी हुन्छ क्या फाइलम, किन 8 मार्क्स त फाइलमबाट छुट्याएको छ, 8 मार्क्स त फाइलमबाट छुट्याएको छ नि, डरलङ्गे 8 मार्क्स त फाइलमको क्वेसन हो। अब इन्ट्रान्समा एउटा क्वेसन बिग्रो भने पनि भाइ धेरै असर पर्छ है। अब यहाँबाट त 8 मार्क्सको क्वेसन हो। अब हेर है, र यो किङडम प्रोटिस्टामा पनि तिनवटा ग्रुप हुन्छ, सबलाई थाहा छ होइन। एउटा ग्रुप भनेको चाहिँ के हो? एउटा ग्रुप भनेको चाहिँ प्लान्ट लाइक है युनिसेलुलर के भन्छ? एल्गी। अब यो एल्गी, अब यो हामीले जुलोजीमा पढ्नु परेन भाइ। त्यसो बाँड्न त मिलो। किङडम प्रोटिस्टामा तिनवटा ग्रुप हुन्छ भने यो एउटा ग्रुप भनेको प्लान्ट लाइक युनिसेलुलर एल्गी भन्छ। अब यो हामीले जुलोजीमा पढ्नु पर्दैन हो, तर ग्रुप त बाँड्नु पर्यो नि त होइन। र अर्को भनेको के हो? फङ्गस लाइक है, फङ्गस लाइक के भन्छ? फङ्गस लाइक के भन्छ? SLIME के भन्छ? स्लाइम मोल्ड भन्छ। अब यो पनि हामीले पढ्दैनौँ है, यो पनि हामी पढ्नु परेन। र अर्को भनेको चाहिँ एनिमल लाइक है, एनिमल लाइक युनिसेलुलर के भन्छ? That is called protozoa है। यस, अब हामीले क्याच गरेर यो चाहिँ पढ्नु पर्यो। कहाँ चाहिँ ह्याप्पी? अब ह्याप्पी ल भन त, क्लियर भाइ? खोइ त किला केटाकेटी कोही पनि बोल्दैन त।
Clear, clear, clear.
यस है, त्यसमा अब सुन है भाइ, त्यसमा मैले के कति मजाले भने भाइ हेर त, हेर त, किङडम प्रोटिस्टामा तिनवटा ग्रुप हुन्छ भने एउटा प्लान्ट लाइक युनिसेलुलर एल्गी, अर्को फङ्गस लाइक स्लाइम मोल्ड्स भन्छ, त्यो हामीले पढेनौँ। अब हामीले पढ्ने भनेको प्लान्ट लाइक युनिसेलुलर के भन्न त, सरी एनिमल लाइक युनिसेलुलर के पढ्छौँ हामी? प्रोटोजोआ पढ्छौँ। त्यसो भए हामीले किङडम के अरे के जस्तो कि 11वटा फाइलम हुन्छ नि होइन, हाम्रो यो सिलेबसमा 11वटा फाइलम पढ्नुपर्छ है। टिनोफोरा भनेको इन्डियाको बोर्डमा पढ्नुपर्छ, नेपालको बोर्डमा टिनोफोरा फाइलम पढ्नु पर्दैन भाइ। यहाँ एकजनाले पनि मेसेज गरेको थियो हिजो कस्तै कहिले हो, सर टिनोफोरा पढ्नुपर्छ कि पर्दैन भनेर सोधिरहेको थियो है। यो जुन CTEN हो, टिनोफोरा फाइलम पढ्नु पर्दैन भाइ, टिनोफोरा पढेर समय खर्च गर्नु पर्दैन है। हामीले पढ्ने भनेको 11वटा फाइलम हो, जो 11मा तिमीले पढ्यौ ग्रेड 11मा 11वटा फाइलम त्यही नै पढ्ने हो है। के के? Protozoa, Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata, Hemichordata र कोर्डाटा, 11वटा फाइलम पढ्ने हो। त्यसो भए तिमीलाई आज थाहा भयो कि भाइ फाइलम प्रोटोजोआ है, phylum protozoa is included है, इन्क्लुडेड इन किङडम प्रोटिस्टा है। Protozoa is included in kingdom के भन त? प्रोटिस्टा हो। यो कुरो याद गर्ने है। अब तिमी उतातिर जाऊ, अब अर्कोलाई पनि त बाँड्नु परोस्, म सबैलाई बाँड्छु है भाइ। त्यसो भए आज यति कुरो याद गर, किङडम प्रोटिस्टाभित्र हामीले फाइलम प्रोटोजोआ पढ्दो रहेछौँ, ठिक छ। अब हेर है, अब तिमी जाऊ अर्को किङडम बाँकी छ नि होइन, अर्को किङडम छ नि होइन। ल कसैले मलाई भन त, अर्को किङडम एनिमालिया भन्छ नि होइन। अब कसैले मलाई भन त, किङडम एनिमालिया, एनिमालिया अथवा मेटाजोआ भन्छ नि होइन। ल भन, अब यसको मिनिङ चाहिँ के हुन्छ भाइ भन त। ल ल भन त, ल जसले भन्दा नि हुन्छ। अघि किङडम प्रोटिस्टाको मिनिङ भनेको युनिसेलुलर माइक्रोस्कोपिक युक्यारोटिक अर्गानिजम भनेर पढ्यौ है, तर अहिले मलाई किङडम एनिमालियाको मिनिङ देऊ त। ल ल भन त। ल यस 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 है, यस ग्रुप अफ मल्टिसेलुलर है, group of Multicellular र माइक्रोस्कोपिक कहाँ?
Multicellular. Non microscopic.
ओइ केटा, ओइ केटा, कहाँबाट माइक्रोस्कोपिक?
Non microscopic भने सर, नन माइक्रोस्कोपिक।
ओइ केटा हो त्यो चाहिँ भन नि त भाइ है, त्यो नन माइक्रो एनिमालिया। सुन भाइ, एनिमालिया भन्ने बित्तिकै सुन भाइ, माइक्रोस्कोपीको कुरै नल्याऊ, नन माइक्रोस्कोपिक पनि भनिरहनु पर्दैन। एनिमालिया भन्ने बित्तिकै त्यो नेकेड आईले देखिने कुरो है, त्यो लेखिरहनु परेन है। मल्टिसेलुलर युक्यारियोटिक अर्गानिजम है। यहाँ पनि मल्टिसेलुलर युक्यारियोटिक के भन्छ? अर्गानिजम्स है। अब तिमी एउटा काम गर त, र यो जुन किङडम एनिमालिया भन्छ नि भाइ, अब यसलाई बाँड केटाकेटी हो, मेरा केटाकेटी हो, यसलाई बाँड। कसरी बाँड भन्दा किङडम एनिमालिया अथवा मेटाजुवामा पनि दुईटा ग्रुप हुन्छ है। ल भन त, म अब नाम हेरेर सोध्छु ल एकजनालाई, यसभित्र पनि दुईटा ग्रुप तिमी पढ्छौ, म नाम हेरेर सोध्छु ल। कसलाई सोध्छु भन्दा आदित्य राज शाह। आदित्य तिमी अनम्युट गर त केटा, ल भन त अनम्युट गर। ल यो सुन भाइ, यो होलोजोइक एकजना मेसेज गरेर छ, होलोजोइक सोलोजोइक चिन्तै नगर नि कान्छ, टपिक सुरु भइसकेको छ। होलोजोइक के हो, स्याप्रोजोइक स्याप्रोफाइटिक के हो, त्यो सबै बुझाइदिन्छु कान्छ, अलिक चिन्ता नगर है। ल भन त भाइ, ल र यो ग्रुप के भन्छ ल भन त। ल दुईटा ग्रुप हुन्छ, आदित्यलाई सोधेको मैले। ल हेर त, क्वेसन सोध्छु भन्ने बित्तिकै विद्यार्थी घटिहाल्छ, 40 जना थिए, क्वेसन सोध्छु भनेको।
म भनौँ सर।
भन भन कान्छ, भन, तिमी नै भनिदेऊ ल।
प्याराजोआ र युमेटाजोआ।
हो, यस गुड। जे छ बब्लुमै छ है भाइ, जे छ बब्लुले, बब्लु जे बब्लु छ, बब्लुले बोलिरहेको छ होइन। त्यसो भएर त दुईटा ग्रुप हुन्छ भनेको एउटा प्याराजुवा ग्रुप हुन्छ है, एउटा प्याराजुवा ग्रुप हुन्छ र अर्को ग्रुप भनेको युमेटाजुवा हुन्छ क्या। अर्को ग्रुप भनेको चाहिँ युमेटाजुवा हुन्छ नि होइन। र तिमीलाई थाहा छ भाइ, यो जुन प्याराजुवा र अर्को युमेटाजुवा छ नि, त्यसमा यहाँ जहाँ यु झुन्डिन्छ नि भाइ, त्यो युको अर्थ के भयो? ट्रु भयो क्या, युको अर्थ ट्रु हुन्छ नि होइन। अब यो जुन प्याराजुवा ग्रुप छ नि होइन, यसको पनि आफ्नै मिनिङ हुँदो रहेछ त। यसको मिनिङ भनेको एनिमल्स ह्याभिङ, सुन है भाइ, एनिमल्स ह्याभिङ के भन्छ? सेलुलर ग्रेड अफ के भन्छ? अर्गनाइजेसन भन्छ है। Animal having cellular grade of organization, त्यसलाई यो मेटा यो सरी त्यसलाई त्यो प्याराजुवा ग्रुपमा राख्दो रहेछ क्या। सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुने जन्तुलाई प्याराजुवा ग्रुपमा राख्दो रहेछ। र भन त अब यसको इक्जाम्पल के हो त? स्पोन्जेस हो, स्पोन्जेस।
स्पोन्जी। स्पोन्जी।
अब भन स्पोन्जेस भनेको कुन फाइलमको मेम्बर हो भन त?
Porifera. Porifera.
पोरिफेरा। ल र त्यसो भए अब तिमी एकचोटि दिमागमा राख त भाइ, अब पोरिफेरा अथवा स्पोन्ज मात्रै नै पाराजुवा ग्रुपमा पर्यो।
पोरिफेरा।
यत्रो जुलोजी किङडम हेर्दा कान्छ, यत्रो तिमीले जुलोजी पढ्छौ नि, त्यो जुलोजीमा स्पोन्ज मात्रै पाराजुवा ग्रुपमा पर्दो रहेछन् क्या। त्यसो भए तिमीले स्पोन्जलाई are side line of evolution भन्न पाए कि पाएनौ? तिमी आफै भन त ल, are side line of evolution भन्न पाए कि पाएन? हामीले भन्न त ल, पायौँ कि पाएनौँ? किन स्पोन्ज मात्रै नै पाराजुवा ग्रुपमा पर्यो, बाँकी सुन न, बाँकी भनेको त सिलेन्टरेटादेखि कोडाटासम्म त सबै यो मेटाजुवा ग्रुपमा पर्छ, तर स्पोन्ज मात्रै त पाराजुवा ग्रुपमा पर्यो नि। तर तिमीले आजबाट भन्नु पर्यो sponges are called side line of evolution. यो पोरिफेरा टपिकमा यो अप्सनमा झुन्डेर आएको हुन्छ करेक्ट अथवा नन करेक्ट भनेर सोद्धाखेरि ल त। तर यो जुन यो मेटाजुवा भन्छ नि, यो मेटाजुवाको मिनिङ के हुन्छ? एनिमल्स ह्याभिङ है। यो मेटाजुवाको अर्थ हुन्छ एनिमल्स ह्याभिङ है, ह्याभिङ ल भन त के लेख्छौ तिमी भन त? टिस्यु ग्रेड भन्छ है, अर्ग्यान ग्रेड भन्छ अथवा अर्ग्यान सिस्टम है, अथवा अर्ग्यान सिस्टम ग्रेड छ भने त्यो जन्तुलाई चाहिँ यो मेटाजुवा ग्रुपमा राख्छ। त्यसो भए यो मेटाजुवा सुन है भाइ, यो मेटाजुवा भन्नुको लागि कि त त्यो जन्तुको शरीरमा टिस्यु चाहियो अथवा अर्ग्यान चाहियो अथवा अर्ग्यान सिस्टम चाहियो, त्यो जन्तु चाहिँ यो मेटाजुवा ग्रुपमा पर्दो रहेछ है। र त्यो यो मेटाजुवा अब भन कुन फाइलमबाट सुरु हुन्छ भाइ भन त ल? यो मेटाजुवा अब भन कुन फाइलमबाट सुरु हुन्छ? यो चाहिँ सिलेन्टरेटाबाट सुरु हुन्छ यस है।
कोडाटा।
र अप टु कहाँसम्म भन त?
कोडाटा।
कोड्राटासम्म है, सिलेन्टरेटादेखि अप टु कोड्राटासम्म है। ल अब तिमीलाई एउटा कुरो थाहा छ भाइ, एउटा एकदम बेसिक कुरो तिमीलाई मैले बताइदिन्छु है, एकदम बेसिक कुरो तिमीलाई म बताइदिन्छु है यो स्लाइडमा यो। अनि फेरि म यो स्लाइडमा आउला आज। सुन, सबै हामीले फाइलमलाई बाँडौँ कि भाइ, अनि मात्रै टक्क पढ्न सुरु गर्नुलाई है। ल सुन, तपाईँलाई बेसिक कुरो हामीले सबै कुरो गरौँ जानौँ होइन, अनि हामी आउला टक्क होइन। अब हेर है, तिमी एक ए भाइ यहाँ हेर है, यहाँ हेर लिभिङ सेल्स है, लिभिङ सेल्स कसैले मलाई भन्न सक्छ भाइ?
सर यो वाला सुरु लेक्चरमा नि भन्नुभएको थियो।
ग्रुप है together to form a के भन त? टिस्यु। कान्छ ओके? यहाँ त living cell group together to form a के भन त? टिस्यु। क्लियर? गुड। अब मलाई भन त डिफरेन्ट टिस्यु है, डिफरेन्ट टिस्युज है, टिस्युज ग्रुप टुगेदर है, टुगेदर टु फर्म एन्ड के भन त? अर्ग्यान है, टु फर्म एन्ड के भन त? अर्ग्यान। त्यसो भए हेर त टु फर्म एन्ड अर्ग्यान, त्यसो भए कति मैले भन्ने हेर त living cells group together to form a tissue है, Different tissues group together to form an के भन त अर्ग्यान है। ल भन त डिफ्रेन्ट अर्ग्यान्स है, डिफ्रेन्ट अर्ग्यान्स है, अर्ग्यान्स ग्रुप टुगेदर है, group together to form a है, टु फर्म अ के भन त अर्ग्यान सिस्टम। गुड है। त्यसो टु फर्म अ के भन त टु फर्म अ अर्ग्यान के भन्दो रहेछ सिस्टम है। ल भन अब डिफ्रेन्ट अर्ग्यान सिस्टम है, डिफ्रेन्ट अर्ग्यान सिस्टम ल भन त डिफ्रेन्ट अर्ग्यान सिस्टम है, system group together to form an के भन त अर्ग्यानिजम। यस गुड। बडी भनेको नै अर्ग्यानिजम। ल भन त भाइ कन्सेप्ट क्लियर भयो कि भएन भाइ भन त ल कान्छा ल आर्या, सबैलाई कन्सेप्ट क्लियर भयो भाइ? सबैलाई Concept clear भयो नि हैन?
Yes, sir.
Living cells group together to form a tissue, different tissue group together to form an organ र डिफ्रेन्ट अर्ग्यान मिलेर के भनौँ अब अर्ग्यान सिस्टम भनौँ र डिफ्रेन्ट अर्ग्यान सिस्टम मिलेर के भन्दो रहेछ बडी, त्यो भनेको अर्ग्यानिजम भन्दो रहेछ भाइ, बुझ्यौ नि? त्यसो भए तिमीलाई आज थाहा भयो कि भाइ यो भनेको सबै सुन भाइ, यो सबै भनेको मेटाजुवा ग्रुप हो भाइ, बुझ्यौ नि भाइ? मेटाजुवा ग्रुप हो, बुझ्यौ? त्यसो भए मेटाजुवा हुनको लागि टिस्यु, अर्ग्यान कि त अर्ग्यान सिस्टम चाहिँदो रहेछ। र आज हामीले एउटा कुरो के थाहा पायौँ भने यहाँ है, यो जुन यो सुन भाइ, यो मैले के मेटा है भाइ, त्यसमा मैले यहाँ के लेखेँ यो मेटाजोआ भने नि भाइ। अब यो मेटाजोआमा कुन कुन फाइलम पर्दो रहेछ? फाइलम सिलेन्टरेटा है, फाइलम प्ल्याटिहेल्मिन्थिस है, अनि निमाटेल्मिन्थिस है, अनि एनिलिडा है, एनिलिडा। र यो तिमीलाई थाहा छ नि भाइ, यो मैले एनिलिडाको क्लासिफिकेसन छ नि पोलिकेटा, ओलिगोकेटा, हिरोडिनिया, त्यो क्यारेक्टर पढाउँदा आउँछ है भाइ, त्यो छुटाएको होइन नि भाइ, क्यारेक्टर पढाउँदा पोलिकेटा, ओलिगोकेटा आइहाल्छ है। त्यस पछाडि आर्थ्रोपोडा है, एनिलिडा पछाडि आर्थ्रोपोडा, त्यस पछाडि के भन्छ मोलुस्का भन्छ। ल भन अब मोलुस्का पछाडि इकाइनोडर्माटा, ल भन अब इकाइनोडर्माटा पछाडि के आउँछ ल बताऊ, ल बताऊ के आउँछ?
Hemichordata.
हेमिकोडाटा आउँछ। यस गुड। एकैचोटि कोडाटा भन्न पाउँदैन है, हेमिकोडाटा आउँछ र त्यस पछाडि के आउँछ कोडाटा आउँदो रहेछ। त्यसमा यो सबै भनेको यो Metazoa, Coelenterata, Platy, Nemata, Annelida, Arthropoda, Mollusca, Echino, Hemichordata अनि कोडाटा। अब एकजना बिरामीले मलाई के सोधिरहेको थियो भने नि भाइ सुन त, ए कमल सर, कुनै कुनै किताबमा त हेमिकोडाटालाई कोडाटामा राखेको हुन्छ अरे, ल त त्यो ट्रु हो त भाइ? ल त कसैले मलाई कुनै कुनै किताबमा चाहिँ भएन नि भाइ, कुनै
भएन।
होइन।
कुनै सुन भाइ, कुनै कुनै किताबमा हेमिकोडाटालाई कोडाटामा राखेको हुन्छ अरे, त्यो के भयो? त्यो रङ कुरो हो, तिमीलाई थाहा छ त्यो रङ कुरो हो। अब तिमीलाई थाहा छ म पहिला म सुन त एउटा कन्सेप्टमा म दिन्छु, एउटा कन्सेप्ट दिन्छु र त ल भन न, यो जुन फाइलम कोडाटा छ नि तिमीलाई थाहा छ नि, फाइलम कोडाटा छ नि भाइ, कसैले मलाई भन्न सक्छु भाइ फाइलम कोडाटाको चारवटा डिस्टिङटिभ क्यारेक्टर के होला? चारवटा डिस्टिङटिभ क्यारेक्टर के हो? स्नेहा भन त ल, अनम्युट गरेर भन त केटी ल, फाइलम कोडाटाको चारवटा डिस्टिङटिभ क्यारेक्टर के हो जो तिमीले पढेर आएको छौ? ल भन त चारवटा क्यारेक्टर के हो है? तिमी भन त, तिमी मध्ये कसैले भन्छौ ल भन त ल, ल भन त चारवटा डिस्टिङटिभ क्यारेक्टर भनेको तिमी के भन्छौ?
Of
presence of नोटोकोड है भाइ, यहाँ रहे प्रेजेन्स अफ तिमी के भन्छ नोटोकोड है, प्रेजेन्स अफ तिमी के भन्छौ है Dorsal है ट्युबुलर है, ट्युबुलर नर्कडी है, डर्सल ट्युबुलर के भन्छ नर्कड।
Gills.
र अर्को प्रेजेन्स अफ के भन त गिल स्लिट्स भन्छ है, हेर त प्रेजेन्स अफ गिल स्लिट्स अथवा यसलाई क्लेफ्ट पनि भन्छ नि होइन।
Post anal.
र भन त अर्को तिमी के भन्छ प्रेजेन्स अफ तिमी के भन्छ पोस्ट एनल के भन्छ टेल है, पोस्ट एनल टेल। अब तिमी हेर त, अब यो कोडाटाको चारवटा क्यारेक्टर छ नि भाइ, यो चारवटा क्यारेक्टर मध्ये कोडाटाको चारवटा क्यारेक्टर मध्ये हेर डर्सल नर्भ कर्ड र गिल स्लिट्स मात्र कहाँ हुन्छ तिमीलाई थाहा छ? यो दुईटा क्यारेक्टर मात्र हेमिकोडाटामा हुन्छ।
हेमिकोडा।
तर नि हेमिकोडाटालाई हाफ कोडेड भन्दो रहेछ पदलाई थाहा भयो भाइ? किन हाफ कोडेड भन्दो रहेछ थाहा भयो? किनभने हामीले कोडाटाको जति पनि क्यारेक्टर पढ्छौँ नि, यस यस है, त्यो कोडाटाको जति पनि क्यारेक्टर पढ्छौँ नि त्यो मध्ये दुईटा क्यारेक्टर मात्रै हेमिकोडाटामा हुँदो रहेछ, तर हेमिकर्था हुँदो रहेछ हाफ कोडेड भनेको।
एउटा मात्र हुन्छ।
तिमी सोच न भाइ, कोडाटाभित्र राख्नको लागि त नोटोकोड चाहियो नि त, कोडाटाभित्र राख्नको लागि त नोटोकोड चाहिने, तर हेमिकोडाटामा त भाइ नोटोकोड नै हुँदैन अरे। अब नोटोकोड नै हुँदैन भने यसलाई कोडाटामा राख्न पाइयो त? आफै भन्नु त पाइयो?
नो।
पाइएन हो। यस है। र पहिला पहिला सुन भाइ, पहिला पहिला राखेको थियो, प्रेजेन्टली अहिले त्यो हटाएको छ, किनभने कोडाटा भन्नको लागि त प्रेजेन्स अफ नोटोकोड मुख्य त्यही हो है। तर हेमी कोडाटामा त नोटोकोड नै हुँदैन भने यसलाई फाइलम कोडाटामा राख्न पाएन, सेपरेट फाइलममा राखो, त्यो भनेको हेमी कोडाटा हो। ल अब भन भाइ, अब हेर नि त भाइले, अब माथिबाट एकचोटि हेरेर सबैले, माथिबाट सबैले एकचोटि कन्सेप्ट राख। हेर त मैले माथिबाट कन्सेप्ट के दिएँ भाइ, हेर त पढ्नुपर्ने प्रोटिस्टाभित्र मैले प्रोटोजोआ पढेँ, त्यस पछाडि मैले किङडम एनिमालिया अथवा मेटाजोआमा प्याराजोआभित्र पोरिफेरा पढेँ, बाँकी यो मेटाजोआ सिलेन्टरेटादेखि कोडाटासम्म हुन्छ मैले भने, र यो मेटाजोआमा हामीले यो फलानो फलानो फाइलमको बारेमा पढ्नु पर्दो रहेछ। अब तिमीले जाऊ, अब त्यस पछाडि मैले कोडाटालाई पनि यसरी बाँड्छु अनि इन्डिभिजुअली पढाउन सुरु गर्छु। ल हेर है भाइ, अब म आऊ तिमी फाइलम कोड्राटा भन्छ है। अब पुरा यसको डिटेल त आफ्नै ठाउँमा पढाइदिइहाल्छु, अब फाइलम कोडाटाका डिटेल क्यारेक्टर त आफ्नो ठाउँमा पढाइदिइहाल्छु। त पहिला मैले त क्लासिफाई गर्नु पर्यो नि त होइन, क्लासिफाई गर्नु पर्यो है। ल हेर त, अब हेर यो जुन फाइलम कोडाटा भन्छ नि होइन, अब यसभित्र तिनवटा सब फाइलम हुन्छ भाइ। पहिला हामीले सबै बाँड्ने हो अनि सर र पढ्ने हो। अब न तिनवटा सब फाइलम हुन्छ। अब म नाम हेरेर सोध्छु ल, एकजनालाई नाम हेरेर सोध्छु है। कसलाई भन्दा आर्य शर्मा। कोही आर्य? आर्य ल भन, तिनवटा सब फाइलमको नाम देऊ त केटी।
हजुर सर। युरो, सेफालो अनि भर्टिब्रेट।
यस यस, एउटा हुन्छ युरो कोड्राटा हुन्छ है, अर्को सिफ्यालो कोड्राटा हुन्छ है। अब यिनीहरूको डिटेल अहिले मैले पढाउने होइन नि कान्छ है, डिटेल भनेको पछि पढाउने हो है। र अर्को भर्टिब्रेटा भन्छ, भर्टिब्रेटा भन्छ। अब हेर है, अब तिमी जाऊ, यो जुन भर्टिब्रेटा छ, अब यो भर्टिब्रेटामा जाऊ, भर्टिब्रेटामा पनि अब क्लासिफाई गर, दुईटा ग्रुप हुन्छ। ल भन त, दुईटा ग्रुप हुन्छ है। भर्टिब्रेटामा दुईटा ग्रुप हुन्छ। पख है, एकछिन म नाम हेरेर सोध्छु कसलाई भन्दा आर्यको कोटा सिद्धियो। विवेक, ओइ विवेक भाइ।
हजुर सर।
विवेक, ल भन, अब तिमी मलाई भन, भर्टिब्रेटामा पनि दुईटा ग्रुप हुन्छ, ल भन त्यो दुईटा ग्रुपको नाम देऊ ल।
एग्नाथा र ग्नाथोस्टोमाटा।
यस गुड है, एउटा एक नाथा, एक नाथा, अब यो भनेको त ज नभएको जलेस भन्छ है, अर्को ग्न्याथोस्टोमाटा भन्छ। गुड है, ग्न्याथोस्टोमाटा यो भनेको चाहिँ ज भएको, स्टोमको अर्थ त माउथ हुन्छ नि, त्यसो भए ग्न्याथोस्टोमाटाको अर्थ हुन्छ माउथ इन्क्लुड्स ज क्या है, ज भएको एग्नाथा, ज नभएको, यिनीहरूको डिटेलमा जान्न है। अब भन, अब एकजना सोध्छु, एग्नाथाभित्र पनि दुईटा क्लास हुन्छ, दुईटा क्लास हुन्छ। कुनै कुनै किताबमा चाहिँ एउटा मात्रै लेखिदिएको हुन्छ, किनभने एउटा चाहिँ एक्सटिन्क्ट क्लास हो क्या भाइ, त्यो एक्सटिन्क्ट नलेख्दा पनि हुने हो, तर मैले लेखिदिएँ है। अब म नाम हेरेर सोध्छु ल, कसलाई भन्दा आयुष पौडेल। आयुष भाइ तिमी अनम्युट गर त भाइ।
हजुर सर।
ल भन, दुईटा क्लासको नाम देऊ ल, एग्नाथाभित्र दुईटा क्लासेसको नाम देऊ त ल।
साइक्लोस्टोमाटा।
यस गुड है, साइक्लोस्टोमाटा गुड है। र अर्को अस्ट्राकोडर्मी, बुझ्यो भाइ, अस्ट्राकोडर्म भन्छ नि, अर्को अस्ट्राकोडर्मी भन्छ है। अब यो चाहिँ भाइ एक्सटिन्क्ट भइसकेको, एक्सटिन्क्ट हो, त्यसमा यो नपढ्दा पनि हुन्छ। अब यो एक्सटिन्क्ट क्लास हो, त्यसमा तिमीले नपढ्दा पनि हुन्छ, यसलाई तिमीले उडाइदिँदा पनि हुन्छ भाइ, बेकारमा कति मैले लेख्दा भने तिमीलाई पढ्न मन लाग्छ, यसलाई उडाइदिँदा पनि हुन्छ है। त्यसमा हामीले एउटा मात्रै क्लास प्रेजेन्ट लिभिङ एउटा मात्रै क्लास पढ्ने है, त्यसमा त्यो एउटा मात्रै क्लास साइक्लोस्टोमाटा है। अब यसको एउटा इक्जाम्पल दिन सक्छौ तिमीले, दिन सक्छौ भाइ? ल एउटा क्वेसन सोध्छु ल, पहिला पहिला सुन है, एउटा क्वेसन सोध्छु अनि त्यसको इक्जाम्पल दिउँला। Which one is false fish? हेर है, अप्सन एमा डक फिस है, बीमा गिटार फिस है, गिटार फिस है, सीमा फ्लाइङ फिस है, र डीमा ह्याक फिस। अब त एन्सर के हो?
ह्याक फिस हो सर।
ल के हो? ह्याग फिस, गुड है, ह्याग फिस गुड है। त्यसो भए यो साइक्लोस्टोमाटाको इक्जाम्पल दिनु पर्दा ह्याग फिस भन्छ है। ल, ह्याग फिस भन्छ, बुझ्यौ? ल, हो यसै गरी अलिक त मैले क्यारेक्टरमा गएको होइन, जस्ट एउटा क्वेसन मात्रै सोधेको होइन। ल, अब यो तिमी ग्नाथोस्टोमाटामा जाउ त भाइ। ग्नाथोस्टोमाटा यो भनेको ज भएको है। र यो ग्नाथोस्टोमाटामा पनि के हुन्छ? दुईटा सुपर क्लासेसहरू हुन्छ है। यसभित्र दुईटा सुपर क्लासेस हुन्छ है। त्यो दुईटा सुपर क्लासेसको अब म नाम सोध्छु। सुपर क्लासेस हुन्छ नि होइन, म नाम सोध्छु कसलाई भन्दा आयुषको कोटा सिद्धियो, दिपेन्द्र भन त भाइ, दिपेन्द्र दास, दिपेन्द्र, दुईटा सुपर क्लासेस हुन्छ भन कहाँ छ यहाँभित्र? त्यो दुईटा सुपर क्लासेसको नाम देऊ। एउटा पाइसेस है, पाइसेस, अर्को के हुन्छ? टेट्रापोडा भन्छ है। पाइसेस र अर्को के भन्छ? टेट्रापोडा भन्छ है, टेट्रापोडा भन्छ। ल भन, टेट्रापोडा। अब यो पाइसेसमा पनि दुईटा क्लासेसहरू हुन्छ है। यहाँतिर पढ्ने दुईटा क्लासेस भनेर पढ्ने। ल भन, त्यो दुईटा क्लासेसमा एउटा क्लास के भयो? एउटा बोनी फिसवाला, यस है, एउटा बोनी फिसवाला क्लास है। त्यो बोनी फिसवाला क्लासलाई तिमी के भन्छ? ओस्टिथिस भन्छ है। ठ्याक्क मिलो, ओस्टिथिस। र अर्को क्लास भनेको चाहिँ कार्टिलाजिनस है, कार्टिलाजिनस फिसवाला क्लास है, कार्टिलाजिनस फिसवाला क्लास भन्छ नि। अब त्यो क्लासको नाम तिमी के भन्छ? कोन्ड्रिथिस। यस है, त्यसलाई तिमी के भन्छ? कोन्ड्रिथिस भन्छ है। अनि मैले अघि एउटा लेखेको थिएँ नि भाइ। अब यहाँ हेर न, यहाँ ओस्टी भन्ने बित्तिकै बोन, यिनीहरूको 8-9वटा फरक म पछि पढाउँछु क्या भाइ। 8-9वटा होइन, 10वटा जति हुन्छ। हेर त, अब्जेक्टिभ पिसिबिएममा पनि क्वेसन पोस्ट गरिरहेको थियो, अघि हेरेको थिएँ। बोनी फिस अमोनोटेलिक हो कि युरोटेलिक हो, कार्टिलेजिनस फिस अमोनोटेलिक हो कि युरोटेलिक हो भनेर अघि पनि कम्प्रेट्सहरूसँग विद्यार्थीले पोस्ट गरिरहेको थियो होइन। अब तिनीहरूको 8-9वटा अनि क्लास पर भन्छ, को ओभिप्यारस को भिभिप्यारस भन्छ होइन भाइ। कसमा lateral line sense organs, ampulla of Lorenzini भन्छ, ठिक छ। यो हामीले 8-9वटा फरक पढ्छौँ, तर आफ्नै ठाउँमा पढौँला। अब तिमी एउटा काम गर त भाइ, यहाँ मैले लेखेको थिएँ नि भाइ, डक फिस अनि गिटार फिस, फ्लाइङ फिस भने नि, यो त ट्रु फिस हो होइन भाइ, यो त ट्रु फिस हो नि त होइन। यहाँ फल्स फिस पो ह्याक फिस हो त, जब कि त्यो भयो, तर बाँकी त ट्रु फिस हो नि। ल भन, डक फिस के हो भन त ल, यो बोनी फिस हो कि कार्टिलेजिनस फिस हो भाइ?
कार्टिलेज।
कार्टिलेजिनस। अनि guitar fish, guitar fish, guitar
bony fish होला सर।
हे भन्छ, गेस गरिरहेको छ क्या।
कार्टिलेज
कार्टिलाजिनस हो। Flying fish
bony.
Bony fish हो। अहिले पनि तिमी सुन न हो, हेर त, हो यसरी पनि डेप्थ क्वेसन सोधिन्छ क्या। फलानुको माछा के हो ल भन त, यो बजारमा पाउने क्याटफिस जो माछा पसलमा गयो भने अगाडि हुन्छ नि टोकरीमा राखेको जुङ्गे माछा, त्यो भनेको बोनी फिस। रौ माछा, रौ माछा
बोनी।
बोनी फिस हो। नियोसिराटोडस
कार्टिलेज।
कार्टिलेजिनस।
यहाँ हुन्छ कार्टिलेजिनस, हावा मान्छे जे पाए त्यो भनेको छ। ल सुन नि भाइ, ल हेर त, यो लिस्ट नै बनाउनु पर्छ कहाँ, लिस्ट नै बनाएर पढाउनु पर्छ। बोनी फिसको लिस्ट के हुन्छ, अनि अर्को सी हर्स भन्छ। हेर त, सी हर्स हो कि होइन? समुद्रमा बस्ने सी हर्स भन्छ नि, हुन्छ
टर्पेडो नि कार्टिलेजिनस हो।
के अरे भाइ, अहिले के हो भने तिमीलाई सोध्ने नि यहाँ एउटा कन्सेप्ट के राख नि, जसको एन्डोस्केलेटन कार्टिलेज हुन्छ त्यो कार्टिलेजिनस फिस हो, तर जसको एन्डोस्केलेटन बोन हुन्छ नि त्यो चाहिँ बोनी फिस हो। जस्तो कि फ्लाइङ फिस बोनी फिस हो, सी हर्स भन्छ नि भाइ, त्यो पनि बोनी फिस नै हो है। डक फिस कार्टिलेजिनस हो, गिटार फिस कार्टिलेजिनस हो, अनि अर्को क्याट फिस बोनी फिस हो, रहु बोनी फिस हो, ठिक छ हो। स फिस भन्छ, कार्टिलेजिनस फिस हो। ल सुन त, अनि ल हो यसरी पढ्नु, तिमीलाई मैले लिस्ट नै बनाएर पढाइदिन्छु, चिन्ता नगर है। ल अब एउटा काम गर न भाइ, र यो जुन मैले टेट्रापोडा भने नि भाइ, अब दुईटा पाइसिसमा त क्लास तिमी ओस्टिथिस र कोन्ड्रिथिस भनेर पढिहाल्छौ, तर यो जुन टेट्रापोडा भन्छ नि, टेट्रापोडा भनेको त चारवटा खुट्टावाला न हो, टेट्राको अर्थ चारवटा, पोडाको अर्थ त लेग्स हुन्छ नि। त्यो टेट्रापोडामा पनि भाइ चारवटा क्लासेस हुन्छ। ल भन त, त्यो टेट्रापोडामा भएको चारवटा क्लासेसको नाम देऊ त। ल टेट्रापोडा कुन क्लासबाट सुरु हुन्छ भाइ भन त ल। फेरि हे कान्छा, यो मेरो भाइले कान्छा रेप्टाइल्स, उसले भ्यागु त छुटाइदियो कान्छा।
ए भ्यागुतो छुटाइदियो मेरो भाइले।
Amphibia sir, Amphibia.
Amphibia पनि भन्नु परेन, मिलाएर भन न केटा हे है, त्यसलाई मिलाएर भन्नु पर्दैन सर।
एम्फिबिया।
एम्फिबिया, अर्को रेप्टाइल्स पनि टेट्रापोडामा पर्यो है, अर्को एप्स पर्यो है, र अर्को तिमी के भन्छ
एप्स। म्यामेलिया।
म्यामेलिया।
म्यामलिया भन अथवा म्यामल्स जे भन है।
म्यामल्स।
अब एकजना फेरि बिलाले के सोधिरहेको थियो, सर एप्समा त हाइन्डलिम्ब मात्रै हुन्छ त, त्यो खोइ त टेट्रापोडा भन्नुभयो, चराको खुट्टा त दुईटा मात्रै हुन्छ, त्यो भनेको हाइन्डलिम्ब हो, खोइ त अरू दुईटा खुट्टा कहाँ छ भाइ? दुईटा खुट्टा?
फोरलिम्ब मोडिफाई भएर विङ्स बनेको।
तल फोरलिम्ब।
ओ यस यस है, यस्तो भन्नु पर्यो। एप्स पनि टेट्रापोडामै पर्छ, तर बर्ड्सको केसमा फरलिम्ब मोडिफाइड भएर विङ्स बनेको क्या, फरलिम्ब मोडिफाइड भएर विङ्स बनेको, त्यसको काम फ्लाइङ भइगयो। अनि hind limbs exclusively use for walking and perching on branches भन्छ नि भाइ। पर्चिङ भनेको थाहा छ भाइ? रुखको हाँगोले झ्याप्पै पक्रिनु हुन्छ नि, यस रुखको हाँगोले झ्याप्पै पक्रिनु हुन्छ नि, तर तिमीले पर्चिङ भन्दो रहेछ।
समात्ने।
यो सुदीप भाइले, उही कान्छा सुदीप भाइ, त्यो चुरोट खाएको, चुरोट लाइटर बालेर चुरोट खाएको फोटो हटाउ त केटा। ओइ सुदीप भाइ, त्यो लाइटर बालेर चुरोट खाएको फोटो हटाउ कान्छा। विद्यार्थी मान्छे, एमबिबिएस पढ्ने मान्छे कहीँ चुरोटको फोटो हाल्छन् कान्छा, भला आदमी हुनु परेन। सुदीप भाइ, ओइ सुदीप कान्छो
हटाउँछु सर।
हटाउ त कान्छा त्यो चुरोट, सुन चुरोट, चुरोट हालेको त्यो खान्छौ, त्यसरी त्यो राख्ने हुँदैन है। ल र सुन त कृष्ण भाइ भन, सी ल्याम्प्रे पनि साइक्लोस्टोमाटामै पर्छ है, सी ल्याम्प्रे पनि साइक्लोस्टोमाटामै पर्छ, चिन्ता नगर, लिस्ट नै तिमीलाई म दिउँला नि होइन। त्यसो तिमीलाई भन त केही न केही आइडिया थाहा भयो कि भएन भन त ल भाइ, यत्रो पढ्दाखेरि केही न केही आइडिया थाहा भयो कि भएन है?
थाहा भयो, थाहा भयो।
मैले यो भएर त मैले यो पढ्नु पर्दो रहेछ भनेर तिमीलाई थाहा पनि होइन। र यो फाइलम यसलाई एकदम मजाले जोड गर भाइ है। 8वटा क्यारेक्टर भनेको not a joke भन्छु भाइ, बुझ्यो नि होइन, not a joke भन्छु। 8वटा भन्छ तर हेर चाहिँ 9वटा 10वटा पुर्याइदिन्छ क्या भाइ, किनभने अब सिलेबस त यति मार्क्सको ग्रेडिङ हुन्छ नि, यो टपिकबाट यति मार्क्स भनेर क्वेसन त राखिदिएको छ है, तर हेर त त्यो मार्क्सको ग्रेडिङ फलो भएकै छैन। फाइलमबाट क्वेसन तिमीलाई 8-9वटा पुर्याइदिन्छ प्योर क्यारेक्टरबाट। ल नबिर्सिने होइन। ल अब एउटा, अब सुन भाइ, अब तिमीलाई मैले अब आज त म पढाउँदिनँ, आज त अब भइगयो होइन, अब नेक्स्ट क्लासमा स्टार्ट गर्छु होइन।
पढाउनु।
तर म एक दुईवटा क्वेसन तिमीलाई दिन्छु है, एक दुईवटा फाइलमको क्यारेक्टरबाट मात्रै दिन्छु, क्यारेक्टरबाट मात्रै दिन्छु भाइ तिमीलाई है, डिटेलबाट राख्दिनँ है, क्यारेक्टरबाट मात्रै दिन्छु है। ल क्वेसन चाहिँ यस्तो छ है, है क्वेसन चाहिँ यस्तो छ, कमन इन्ट्रान्स एक्जाम 2078 सालमा सोधेको है, which one is vertebrate है, यो क्यारेक्टर क्लासिफिकेसनबाट इक्जाम्पलबाट आएको हो है। कटल फिस यहाँ है, बीमा तिम्रो राखेको ग्लोब फिस है, सीमा सिल्भर फिस है, र डीमा तिम्रो राखिदिएको छ क्रे फिस। ल भन त ल, यो चैतको 18 गते फेरि कसले भन्नु
Silver.
Blue fish, blue fish, blue fish.
silver है, ओइ केटा, ओइ केटा
Cuttle fish sir, cuttle fish.
फेरि हे भगवान, यी
Cutter.
Blue fish sir, blue fish.
केटाकेटीहरूलाई नसक्ने हो।
Blowfish.
यिनीहरूको
ग्लो फिस भन्नु बोनी फिस।
Sir fish त आर्थ्रोपोडामा हो।
फाइलमको क्यारेक्टर तिम्रो धेरै विक रहेछ। यहाँ कटल फिस भनेको सेपिया हो, सेपिया भनेको कुन फाइलम? मोलुस्काई। यहाँ कहीँ अब यहाँ भर्टिब्रेट भनेर सोधेको केटा कहाँबाट एन्सर कटल फिस भनेको? सिल्भर फिस भनेको के होला बताउ त ल, सिल्भर फिस भनेको के हो?
एनलेडा।
Arthropoda, Arthropoda.
फेरि कसले? यस यस यस, यो भनेको इन्सेक्टा हो, यो पनि आर्थ्रोपोडा हो क्या।
Arthropoda.
क्रेफिस कहाँ पर्छ ल भन त ल, crayfish?
मोलुस्कामा।
Arthropoda.
यस यस यस, यो भनेको चाहिँ पानीमा बस्ने आर्थ्रोपोडा हो, त्यसलाई क्रस्टासियामा राख्छ क्या है। त्यसको एन्सर के भयो? ग्लोफिस भयो है। र यो ग्लोफिस भनेको चाहिँ के हो? यो बोनी फिस हो। अस्ति कमन इन्ट्रान्समा सोधेको थियो नि भाइ, यो बोनी फिस हो क्या है, बोनी फिस हो, बुझ्यो नि भाइ। ल अनि अर्को क्वेसन सोध्छु सुन है, अर्को क्वेसन सोध्छु, which of the following है, following is not a class of Mollusca. यहाँ भाइ अस्तिको क्वेसन हो कि होइन भाइ भन त ल, यस्तै खालको क्वेसन आर्थ्रोपोडाको क्लासेसबाट सोधेको हो कि होइन तिमीलाई अस्ति है। अप्सन एमा ए प्लाकोफोरा, सीमा बीमा पेलिसिपोडा है, सीमा युनिभल्भिया है र डीमा क्रिनोइडिया। ल भन एन्सर के हुन्छ?
क्रिनोइडिया।
ल भन भाइ, ल भन, मोलुस्काको क्लास कुन होइन? हेर त कतिको तिमीले पढेको छौ फाइलम थाहा भइहाल्छ नि मलाई होइन? ल भन त एन्सर के भयो?
क्रिनोइडिया।
ए प्लाकोफोरा, पेलिसिपोडा, युनिभल्भिया भनेको, युनिभल्भिया भनेको क्लास हो कि भाइ? यसलाई अल्सो कल ग्यास्ट्रोपोडा पनि भन्छ है भाइ। ल भन त ग्यास्ट्रोपोडा भनेको मोलुस्का भयो कि भएन? यो पनि मोलुस्का। एन्सरमा के भन त? क्रिनोइडिया है। र यो कुन फाइलमको क्लास हो? इकाइनोडर्माटा। ल अब अर्को क्वेसन छ है, आस्क्ड इन कमन इन्ट्रान्स साउन्ड है, सी लिली is, हेर त भाइ कमन नेम सी लिली। अब साइन्टिफिक नेम इकाइनस, बीमा एन्टेडोन र भाइ बीमा सीमा एस्टेरियास है र डीमा तिमीलाई राखिदिएको छ लेपिडोमेनिया।
एन्टेडोन,
तपाईँलाई एन्सर के दिने?
एन्टिडोन।
हो, यसरी पढ्ने क्या। इकाइनस भनेको सी अर्चिन हो भाइ, सी अर्चिन भन्छ नि भाइ, सी अर्चिन हो। एस्टेरियस भनेको स्टार फिस हो। हेर्दा ल भन कान्छ। ल अब भन त, अब तिमीलाई मैले पहिला पनि भनेको थिएँ यसरी कमन नेम साइन्टिफिक नेम पढ्नुपर्छ कि पर्दैन? कान्छा पढ्नुपर्छ नि भाइ, मेरो भाइ हो किन? ल 8 मार्क्स हो, एकदम पढ्नुपर्छ भाइ। कमन नेम साइन्टिफिक नेम मजाले पढेर बस्नुपर्छ, त्यतिकै हुन्छ भाइ। ल सुन है, अब अर्को क्वेसन राखिदिन्छु है, फाइनलबाट कसरी सोध्छ। अब मैले पोरिफेरा सिलेन्टरेटाहरू राखिनँ किनभने मसँग कतिजनाले पहिला पनि पढेको छौ है, त्यसभन्दा पछाडिको फाइलमहरूबाट मैले राखिदिइरहेको छु है। ल अब क्वेसनले के भन्छ यहाँ है, larva of tapeworm, larva of tapeworm in pork meat is है, अप्सन एमा रेडिया, बीमा हेक्जाकान्त, सीमा सिस्टिसर्कस है र डीमा मिरासिडियम। ल बताउ त एन्सर के भयो? ल त सिस्टिसर्कस हो कि के हो? ल यो स्पेलिङ म लेख्छु है भाइ, सिस्टिसर्कस के दिने भाइ? सिस्टिसर्कस। सिस्टिसर्कस हुन्छ है। सुँगुरको मासुमा पाउने लार्भालाई सिस्टिसर्कस भन्छ है। ल बुझ्नु भाइ। ल अब तिमी अर्को क्वेसन हेर है भाइ। अब अर्को क्वेसन हेर्दा टु पियर्स अफ एन्टेना है and 5 pairs of legs है are found in है, अप्सन एमा इन्सेक्टा है, बीमा एराक्निडा है, सीमा मेरोस्टोमा है र डीमा डेकापोडा। ल भन एन्सर के भयो?
मेरोस्टोमा होला सर।
ल भन कान्छा, ल होला नभन नि मेरो बाबु कान्छो। ल भन त ल, होलाले कहीँ सर्छ? यहाँ तिमीहरू टु पियर्सको एन्टेना, 5 पेयरको लेग्स कुन क्लासको क्यारेक्टर हो? इन्सेक्टा हो कि एराक्निडा हो कि मेरोस्टोमा हो कि डेकापोडा हो? ल भन त कान्छा, डेका भनेको 10वटा हो कि होइन भाइ?
मेरोस्टोमा हुन्छ सर, मेरोस्टोमा।
ओइ ओइ, कसले भनौँ मेरोस्टोमा? कसले भनौँ? कसले भनौँ?
इन्सेक्टा हो।
भगवान, यो केटाकेटीहरूलाई त फाइदा छ नि भाइ।
डेकापोडा।
यहाँ र भाइ, यहाँ र, यहाँ र, यहाँ र, ए यहाँ र इन्सेक्टामा सुन भाइ, इन्सेक्टामा अ पेयर अफ एन्टेना हुन्छ, एक पेयरको एन्टेना र भन 3 पेयर्स अफ के हुन्छ? लेग्स हुन्छ। यो एन्सर भएन। अनि कसले भनेको इन्सेक्टा है? र यो इन्सेक्टामा 3 पेयरको लेग हुन्छ नि, 3 पेयर भनेको त 6वटा भयो। ए त्यही भएर इन्सेक्टालाई हेक्जापोडा पनि भन्छ क्या कान्छा, बुझ्यौ? अब हेक्जापोडा पनि भन्छ नि होइन। अब हेर, अब तिमी आऊ एराक्निडा, यहाँ भाइ यो मेरोस्टोमा एराक्निडा छ नि होइन, यो दुवै क्लास हो। अब कुन सब फाइलमको क्लास हो तिमीलाई थाहा छ? आर्थ्रोपोडाभित्र पनि सब फाइलम पढ्नुपर्छ भाइ। चिल्ली सेरेटा सब फाइलमको क्लासेस हो है। यो चाहिँ सब फाइलमको नाम चिलिसेरेटा, क्लासेस दुईटा हुन्छ यहाँ है, एउटा मेरोस्टोमा अर्को एराक्निडा भन्छ नि होइन। अब यो एराक्निडा छ, यसको इक्जाम्पल भनेको स्पाइडर हो है। मेरोस्टोमा छ, यसको इक्जाम्पल भनेको लिमुलस हो। अब त लिमुलस सुनेको छ कि छैन भाइ? हर्स वेब क्राब भनेर।
Living fossil sir.
Yes, living fossil, good है। हर्स वेब क्राब भनेर सुनेछ नि। अब यो दुवैमा सेम के हुन्छ? सेम के हुन्छ? दुवैमा के हुन्छ? No antenna. यहाँ एन्टेना पनि हुँदैन र फोर पियर्स अफ के हुन्छ? लेग्स हुन्छ है। हेर्दै यहाँ एन्टेना हुँदैन, चार पेयरको खुट्टा हुन्छ। त्यसो एन्सर के हो त? डेकापोडा। बुझ्यो भाइ? डेकापोडा है। डेका अब भन त अक्टा भनेको कति हो? ल भन त, अक्टा भनेको कतिवटा? आठवटा।
आठवटा।
हेक्जा भनेको छवटा भाइ सुन, हेक्जा छवटा, डेका भनेको अब 10वटा। अब यहाँ त फाइभ पियर्स भनेको त जोडी भनेको त 10वटा हो किन भन त ल? हो, अब बुझ्ने कान्छ हो। तर तिमीले एउटा कुरो तिम्रो दिमाग सुन भाइ, तिम्रो दिमागमा सधैँ के छ? क्रस्टासिया क्लास छ कि छैन? ए बुझ्यो नि भाइ, यो भनेको क्रस्टासिया हो। क्रस्टासिया भनमा अब पाँच पेयरको खुट्टा हुन्छ भने त त्यो डेकापोडा पनि भनेको भएन। जस्तो कि हेर है, इन्सेक्टामा ल भन त छ हेक्जापोडा भन्न मिल्यो नि। क्लास इन्सेक्टालाई हेक्जापोडा भन्न मिल्यो भने क्रस्टासियालाई डेकापोडा भन्न मिल्यो क्या। अब कहाँ चाहिँ बुझ्यो अब?
सर।
ल यस र सुन भाइ, तिमी धैर्य गरेर बबाले पढाइदिन्छु नि भाइ, कोटाटासम्म बबाले पढाइदिन्छु, चिन्ता गर्नु पर्दैन। 8 मार्क्स ढुक्क हुन्छ है। ल अझ एउटा लास्ट क्वेसन सोध्ने है भाइ, लास्ट क्वेसन छ अझ एउटा, अनि चाहिँ आजलाई म के गर्छु, लास्ट क्वेसन छ, लास्ट क्वेसन भयो भने तिमीलाई मैले आजबाट आजलाई म के गर्छु, बिदा हुन्छु है। ल अब क्वेसन के भन्छ यहाँ रे, तिमी हेर्दै है भाइ, क्वेसन के भन्दो रहेछ भन्दा यहाँ है सजिलै राखिदिन्छु है, यसपालिको कमन इन्ट्रान्स एक्जाममा सोधेको क्वेसन राखिदिन्छु है। ल हेर है, which of the following are classes of Arthropoda भनेर भाइ कति क्वेसन सोध्दो रहेछ, क्लासेसको नाम मात्रै भने पढ्नु पर्दो रहेछ र त। अप्सन एमा म्यान्डिब्युलेटा है, सिलिसेरेटा है, क्रस्टासिया है, इन्सेक्टा अरे बीमा है, बीमा ओनिकोफोरा, ओनिकोफोरा है, ट्राइलोबाइटोमर्फा सुनेको छ कि छैन भाइ? सुनेको छ कि छैन? छ नि। मेरोस्टोमा है र माइरियापोडा, माइरियापोडा। सीमा इन्सेक्टा है, क्रस्टासिया है, एराक्निडा है, निडा। ल भन त, र अर्को माइरियापोडा है। ल भन, यो सबै भनेको आर्थ्रोपोडाभित्र पर्छ। ल भन, अब एन्सर देऊ त ल।
सी।
भन त सबै, तर तिमीलाई अब सबै आर्थ्रोपोडाभित्र पर्छ, तर तिमीलाई क्वेसनले के सोधेको भाइ भन त ल? क्वेसनले तिमीलाई क्लासेस भनेर सोधेको हो कि होइन? होइन। अनि जस्तो के त म्यान्डिबुलेटा, चिलिसेरेटा, ओनिकोफोरा, ट्राइलोबाइटोमर्फा भनेको चारवटै के हो त? सब फाइलम हो। त्यो त सब फाइलम हो। तर तिमीलाई क्लास सोधेको छ क्वेसनले के त? क्लासेस भनेर सोधेको न हो। यो त सब फाइलम हो। यहाँ सब फाइलम जोड्ने बित्तिकै एरबी त हुने कुरै भएन होइन? एन्सर के भन त? इन्सेक्टा। र माइन्ड मेकअप गर, तिमीले आर्थ्रोपोडामा के गर्छौ? पाँचवटा क्लासेस पढ्छौ, इन्सेक्टा, क्रस्टासिया, एराक्निडा, माइरियापोडा र के भन्नु त भाइ? मेरोस्टोमा। के अरे भाइ भन त? मेरोस्टोमा। भाइ बुझ्यौ नि भाइ? अब कान्छ ओके। तर अब फुल भएर अब भन्नु त सिलेबस के रहेछ भाइ भन त? सिलेबस के रहेछ कान्छ भन त जाँदा जाँदै?
क्लासै हो सर।
क्लास हो भाइ, क्लास हो। तिमीलाई मैले झन् अघि भने कान्छु, अघि मैले भनेको तिम्रो ध्यान कहाँ थियो केटा है? मैले अघि के भने चिलिसेरेटा सब फाइलम हो है, सब फाइलम हो। यसभित्र दुईटा क्लास हुन्छ, एउटा मेरोस्टोमा क्लास हुन्छ है, क्लास हुन्छ, अर्को एराक्निडा क्लास हुन्छ भनेको हो कि हो कि होइन?
हजुर सर।
ओ अनि कान्छ हेर त, यो पनि क्लास हो। ल अब बाई बाई आजलाई, ल bye bye.
Okay, bye bye sir.
Bye bye sir.
Bye bye है।